परमेश्वरले धनी, धेरै पढेको र रूपमा राम्रो हेर्नु हुँदैन, तर परमेश्वरको रोजाइमा बोल्नै नजान्ने मोसाहरू हुन्छन्। कसैले गन्दै नगनेको दाउदहरू परमेश्वरको छनौट हुन्छन्। किनभने परमेश्वरले बाहिरी आवरण होइन, तर भित्र हृदयलाई हेर्नुहुन्छ। जसको हृदय सोझो छ, जसको हृदयले कसैको खराबी सोच्दैन तर सबैको भलाइ सोच्दछ, हो ती हृदयहरू परमेश्वरको रोजाइमा पर्नेछन्। यदि तपाईँ इमान्दार भएर सबै मानिसहरूलाई प्रेम गरिकन सोझो मन अनि निर्दोष भइकन जीवन बिताउनुहुन्छ भनेलाई तपाईँ परमेश्वरको छनौट हो, तपाईँ परमेश्वरको रोजाइ हो। दाउदलाई मानिसहरूले गन्दैनथे, यहाँसम्म कि आफ्नै बुबा यिशैले पनि दाउदलाई गन्ती गरेनन्। उनी सामान्य गोठालो थिए, तर परमेश्वरले तिनै गोठाले दाउदलाई राजा अभिषेक गर्नुभएको छ। मोसा राम्रोसँग बोल्न जान्दैनथे, तर तिनै मोसालाई परमेश्वरले इस्राएलीहरूको अगुवा नियुक्त गर्नुभएको छ। त्यसकारणले यदि तपाईँको चाल निर्दोष छ, तपाईँ इमान्दार भएर जीवन जिउनुहुन्छ, निर्दोष भएर भनेदेखिलाई तपाईँ ती मोसा र दाउदहरू बन्न सक्नुहुन्छ, अर्थात् तपाईँ परमेश्वरको छनौटमा पर्न सक्नुहुन्छ। धर्मीहरूको सभामा तिनै मानिसहरूले स्थान पाउनेछन् जसको चालहरू निर्दोष रहन्छन्, जो इमान्दार भएर जीवन बिताउँछ, जसले अरूलाई अन्याय अत्याचार गर्दैन, अरूलाई दुःख दिँदैन, तर सधैँभरि परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको भयमा अनि परमेश्वरको अनुशासनमा जीवन बिताउने मानिस नै धर्मीहरूको सभामा स्थान पाउने योग्यको हुनेछ। त्यसकारणले आज तपाईसँग धन छैन, तपाईँ धेरै पढेको हुनुहुँदैन, तपाईँ रूपमा राम्रो र कदमा अग्लो हुनुहुँदैन, निराश नहुनुहोस्, किनभने त्यस्तै मानिसहरू नै परमेश्वरको छनौटमा हुन्छन्। किनभने आफू धनी हुने मानिसहरूलाई त धनको घमण्ड हुन सक्छ, धेरै पढेका मानिसहरूलाई पनि आफ्नो पढाइको घमण्ड हुन सक्छ, राम्रो मानिसलाई पनि आफ्नो रूपको घमण्ड हुन सक्छ, तर जोसँग यी कुनै पनि कुराहरू छैनन् उसमा घमण्ड आउँदैन। बास परमेश्वरको खोजिरहन्छ उसको जीवनमा। आज मसँग केही पनि छैन, यस कारणले म परमेश्वरको शरणमा पर्नुपर्छ, त्यो मानिसको सोचमा आउन सक्छ। जोसँग केही पनि छैन त्यो मानिसले सबैभन्दा छिटो र धेरै परमेश्वरको खोजी गर्छ, अनि जसले परमेश्वरको खोजी गर्छ त्यो मानिस परमेश्वरले मन पराउनुहुन्छ, परमेश्वरको दृष्टिमा ग्रहण योग्य ठहरिन्छ।